Hello.
Hello, hello. Hello, hello.
Hello दाइ, हेलो।
Hello.
Hello. Hello. Hello guys.
छोरालाई के छ लागि?
पूर्णमा नमस्कार।
Hello, good evening everyone, how are you all? So आजबाट नयाँ टपिक स्टार्ट हुँदैछ। ओके, सो जो जो स्टुडेन्ट्सहरू नयाँ छौ, पुरानो छौ, ओके, सबैले बुझ्छौ, टेन्सन नलिऊ, किनकि आज हुँदैछ नयाँ टपिक र अल्जेब्राको अन्तिम टपिक है। हुन त यो फर्स्ट टपिक हो, तिमीलाई थाहा छ। आज म पढाउने वाला छु पर्मिटेसन एन्ड कम्बिनेसन। ओके, आजदेखि पर्मिटेसन एन्ड कम्बिनेसन स्टार्ट हुँदैछ। PERMU ए म स्क्रिन सेयर गर्नै बिर्सेँ है, पख पख पख, म स्क्रिन सेयर गरिदिन्छु। ल, सो सबैजना तयार छौ? ल, तयार छौ भने let's start. Okay, एकदम बेसिकबाट पढाउँछु है, पर्मिटेसन एन्ड कम्बिनेसन दिमागमै छापिदिन्छु, टेन्सन नल्याऊ। आज लास्ट हो, हेर मैले अस्तिदेखि चारवटा टपिक पढाइसकेँ है, अल्जेब्राको चारवटा टपिक क्लियर भइसक्यो। यो अन्तिम टपिक हो पर्मिटेसन एन्ड कम्बिनेसन। दाइ रेकर्डिङ कसरी हेर्ने त? एपमा गएर हेर्ने, युट्युबमा गएर हेर्ने, ओके, सबै हालिदिएको छु। ओके, PERMUTATI permutation and ए ध्यान याद सबैजना, combination COMBINATION। Okay, so permutation र कम्बिनेसनको बारेमा पहिला बुझौँ है, एकदम ध्यान दिएर पहिला बुझौँ। पर्मिटेसन के हो? ए हेलो, बहुत इजी टपिक हो, मलाई थाहा छ, तर तिमी त्यसको कन्सेप्ट बुझ्दैनौ भने नि यो इजी लाग्न छोडिदिन्छ है। मैले भन्दैछु, एकदम ध्यान दिएर सुन, सिरियस भएर। पर्मिटेसन र कम्बिनेसन है, यो जुन च्याप्टर छ यसमा धेरै फर्मुलाहरू हुँदैन। यो च्याप्टर दुनियाँको हरेक ठाउँमा युज हुन्छ। तिमी भन्छौ नि म्याथ कहाँ युज हुन्छ, त सुन, पहिला पर्मिटेसन एन्ड कम्बिनेसन पढ्नुभन्दा अगाडि पर्मिटेसन एन्ड कम्बिनेसनको हल्का फुल्का यसको बारेमा हामी युजेस बुझौँ है। त यो चाहिन्छ युजेस? चाहिँदैन के, तर सेन्सले यसलाई इन्ट्रेस्टिङ बनाउनको लागि काम आउँछ। जसरी इक्जाम्पलको रूपमा तिमीहरूले है आफ्नो मोबाइलको नम्बर, जसरी तिमीहरूको मोबाइलको नम्बर छ नि है, सबैको मोबाइलको नम्बर के हुन्छ? सबैको मोबाइलको number different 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 हुन्छ। या कुनै देशमा 50 करोड जनसङ्ख्या किन नहोस् वा 100 करोड जनसङ्ख्या किन नहोस्, त्यो देशको नम्बरहरू सबैको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। मेरो कुरा राइट छ भने यस भन त, त्यो देशको, त्यो एउटा सर्टेन कन्ट्रीको नम्बर सबैको सेम, सबैको डिफ्रेन्ट हुन्छ। करेक्ट छु म? यस, किनकि तिमीले हेरेको होला तिम्रो नम्बर डिफ्रेन्ट छ, तिम्रो साथीको नम्बर डिफ्रेन्ट छ, एउटा दुईटा नम्बरको मात्र पनि डिफ्रेन्स छ नि। हो त यो किन हुन्छ? यो कसरी, कसले बनायो, यो कुन तरिकाले बन्छ? त यसको नाम हो, यसलाई हेल्प गर्ने है, यसलाई बनाउँदाखेरि हेल्प हुने सिस्टमको नाम हो पर्मिटेसन एन्ड कम्बिनेसन है। यो मात्र यसको इक्जाम्पल हो? होइन, यो मोबाइलको नम्बर मात्र होइन, मोबाइलको नम्बर होइन। जसरी तिमीहरूले रिचार्ज कार्ड पहिला पहिला आउँथ्यो है, आजभोलि त तिमीहरूले हेर्न छोडिदियो होला, *400 त्यो याद छ नि, यसमा 16-17वटा नम्बर हुन्थ्यो रिचार्ज कार्डमा है। रिचार्ज कार्डमा 16-17 नम्बर हामीले यसलाई स्क्रब गर्थ्यौँ र हेर्थ्यौँ, नयाँ नयाँ नम्बर हुन्थ्यो। अब आजकल यसको ट्रेन्ड सिधिसकेको छ, सबजना मोबाइल ब्याङ्किङद्वारा टपअप गर्छ होइन। सो पहिला रिचार्ज कार्डको तिमीले 16वटा नम्बर हुन्छ नि, त्यो 16वटा नम्बर तिमी जतिचोटि टाइप गरे पनि तिम्रो मोबाइलमा पैसा आउँदैन थियो। किन आउँदैन थियो? किनकि यसको कोडिङ, यो कोडिङ हो के मतलब कि यसको पर्मिटेसन एन्ड कम्बिनेसनबाट यसलाई बनाएको हुन्थ्यो र त्यही अनुसारले तिमी जति प्र्याक्टिस गरे पनि, त्यो जतिचोटि मोबाइलमा डायल गरे पनि आउँदैन थियो पैसा हाम्रोमा होइन।
ल, जसरी तिमीहरूले एउटा इक्जाम, जसरी बमहरू हुन्छ नि, जसरी बम तिमीले हेरेको होला, सिआइडी हेरेको छौ, सिआइडी हेरेको छौ भन्छ नि, दया इसमें 4 लेटर है, 4 में 3 दबाऊ क्या हो जाएगा, बम ब्लास्ट सुनेको छौ? त्यो बम डिफ्युजिङदेखि लिएर हरेक कुरामा लकिङ सिस्टम सुनेको छौ? जसरी तिमीले साइकलको लक हेरेको छौ, जसरी साइकल छोड न, तिमीहरूसँग जसरी यो साइकलमा 5 हुन्छ, 3 हुन्छ, 2 हुन्छ, लकिङ है, यसमा तिमीले लकिङ सिस्टम कसरी लगाउने, सो यो सबै कुरा डिपेन्ड को माथि पर्छ, को माथि पर्छ? पर्मिटेसन एन्ड कम्बिनेसन चान्सेस। जसरी तिमीले मोबाइलमै लक लगाउँछौ नि, सबैको मोबाइलमा लक होला, ओके। सो तिमीले 4वटा लेटर हाल्छौ, 5वटा लेटर हाल्छौ, वर्ड हाल्छौ, नम्बर हाल्छौ, प्याटर्न हाल्छौ, यो सबै कसको खेल हो? पर्मिटेसन र कम्बिनेसनको खेल हो। मेरो कुरा बुझ्यौ? सो पर्मिटेसन एन्ड कम्बिनेसन तिमी हल्कामा नल्याऊ, ओके। यसको धेरै ठुलो स्कोप छ वर्ल्ड वाइड। तिमी दुनियाँको जुनसुकै ठाउँमा जाऊ, पर्मिटेसन एन्ड कम्बिनेसनवाला दिमाग लगाउनै पर्छ। ल, मैले यति कुरा भनेर अब म कहानी यहाँ स्टार्ट गरेँ। सो अब यो पर्मिटेसन कम्बिनेसनको युजेसको बारेमा बुझ्यौ, यो कहाँ कहाँ युज हुन्छ। हुन त धेरै सेक्टर छ के, यति धेरै सेक्टर छ, कहाँ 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 कुरै छोडिदेऊ, ओके ओके। ल सर, यस ओके, त्यसपछि ओके। ल सो अब सुन है, पर्मिटेसनमा र कम्बिनेसनमा पहिला यसको बारेमा बुझौँ है। पर्मिटेसन भनेको के हो र कम्बिनेसन भनेको के हो, एक लाइनले बताउँछ। एक लाइन बोल्छु म, सिर्फ एक लाइन बोल्छु म। के बोल्छु? यो अरेन्जमेन्ट हो, एरेन्जमेन्ट अफ नम्बर है, एरेन्जमेन्ट अफ नम्बर हो, जहाँ चाहिँ where order OR order matters है। यति कुरा बुझ्ने है, यो अरेन्जमेन्ट अफ नम्बर हो जहाँ चाहिँ अर्डर म्याटर गर्छ है। अहिले यति कुरा लेखिराख। र कम्बिनेसन भनेको के हो? यो पनि अरेन्जमेन्ट नै, अहिले भनौँ यसलाई अरेन्जमेन्ट हो अफ नम्बर हो, वेयर अर्डर म्याटर गर्दैन, where order does not matter है। बस म हेर, पर्मिटेसन एन्ड कम्बिनेसन कसैले तिमीलाई सोधियो पर्मिटेसन के हो, तिमीलाई कसैले सोध्यो के सोध्यो पर्मिटेसन भनेको के हो, सुन है, पहिला कन्सेप्ट बुझ, कन्सेप्टमा ध्यान देऊ। आज म धेरै कुरा बुझाउँछु, आज यस्तो यस्तो कुरा बुझाउँछु नि कि न कुनै तिम्रो टिचरले सिकाएको हुन्छ न तिमीले सुनेको हुन्छौ, ध्यान दिएर सुन। सो अरेन्जमेन्ट हो तर अर्डर म्याटर गर्छ, अर्डर म्याटर गर्छ, अहिले लेखिराख, अर्डर म्याटर गर्छ। र यो कम्बिनेसन भनेको के हो? अर्डर म्याटर गर्दैन। ल डन, ठिक छ। मलाई एकचोटि भन्देऊ त कम्बिनेसन भनेको के हो रे, कम्बिनेसन भनेको के हो रे? मलाई एकचोटि च्याट बक्समा भन्देऊ त, मलाई अरू कुरा सुन्नु छैन तिमीहरूको, मलाई जस्ट यति भनिदेऊ, कम्बिनेसन, पर्मिटेसन होइन, कम्बिनेसन भनेको के हो? Good evening, good evening. Combination भनेको के हो? अर्डर म्याटर गर्दैन। Very good, very good, very good, very good. सबैजना च्याट बक्समा लेख्नु पर्यो है, अर्डर म्याटर गर्दैन। यस, अब यो अर्डर के हो सुन, अब यो अर्डर के हो? इक्जाम्पलको रूपमा यो तिमी छौ, ठिक छ, इक्जाम्पलको रूपमा यो तिमी छौ र यो तिम्रो हैन हुनेवाला गर्लफ्रेन्ड छ, ठिक छ, एकदम। यो एक ठाउँमा उभिरहेको छ है। पर्मिटेसनको लागि के हो? यो बोयफ्रेन्ड भयो, यो गर्लफ्रेन्ड भयो, यो गर्लफ्रेन्ड भयो, ठिक छ, यो एउटा रूप भयो। तर यसलाई हामीले के गर्न सक्छौँ? जस्तै सेम डब्बा यसलाई मैले यसरी लेखिदिएँ, जसरी मैले के लेखिदिएँ, यो गर्लफ्रेन्डलाई यता साइडमा हालिदिएँ मैले, ओके, न बोयफ्रेन्डलाई चाहिँ मैले यता साइडमा हालिदिएँ इक्जाम्पलको रूपमा है, बुझ्यौ नि? हेर त, गर्ललाई यता हालिदिएँ, बोयलाई मैले यता हालिदिएँ। सुन है, सुन, कम्बिनेसनको लागि यो दुइटै एउटै हो, केटाकेटी त उभिएको छ नि, केटाकेटी त उभिएको छ नि, कम्बिनेसनको लागि यो दुइटा एउटै हो। तर पर्मिटेसनले कहन्छ यो दुईटा एउटै होइन, यो दुईटा डिफरेन्ट डिफरेन्ट हो, किनकि यो बोय यता उभिएको छ र यो गर्ल यता उभिएको छ, अनि योमा चाहिँ के छ, गर्ल यता छ, बोय उता छ। कुरा बुझ्यौ? पर्मिटेसनको लागि अर्डर म्याटर गरिदियो, ठाउँ म्याटर गरिदियो, पोजिसन म्याटर गरिदियो, तर कम्बिनेसनको लागि मतलब भएन, केटाकेटी त हो, केटाकेटी त हो, हैन? कुरा बुझ्यौ? जसरी फेरि एउटा इक्जाम्पल दिन्छु, पहिला सेन्स बुझ है प्लिज, कन्सेप्ट बुझ, कन्सेप्ट मक्खनको तरह बुझ, हिसाब यति धेरै गराइदिन्छु नि कि तिमी भनौँ न परम्युटेसन कम्बिनेसन कोही मिस्टेक नै गर्दैनौ। ल फेरि एउटा कन्सेप्ट बुझाउँछु है। जसरी मानौँ ए छ, बी छ र सी छ, तिमीले यसलाई कति तरिकाले लेख्न सक्छौ? फर्स्ट तरिका एबिसी नै भयो, सेकेन्ड तरिका बिसिए भयो, थर्ड तरिका सिएबी भयो, फोर्थ तरिका एसिबी भयो, फिफ्थ तरिका बिएसी भयो हैन, र सिक्स तरिका सिबिए भयो हैन। रिपिट त छैन नि, एकचोटि हेर त है। एबिसी भयो, बिसिए भयो, बिएसी भयो, ओके, सिएबी भयो, एसिबी भयो र सिएबी भयो। हेर त यो छ भन्दा अरू कुनै तरिकाले लेख्न सक्छौ? यो तीनवटा लेटरलाई, तीनवटा लेटर भन्छ कि वर्ड भन्छ, होइन लेटर नै भन्छ होइन, तीनवटा लेटरलाई यो छ तरिकामा मात्र लेख्न सकिन्छ कि सकिँदैन? योभन्दा बढी सकिँदैन है, तिमी ट्राई गरेर हेर, सकिँदैन है। ठिक छ, तपाईँले कसरी थाहा पाउनुभयो? म तरिका बताउँछु, यसकै च्याप्टरको नाम हो परम्युटेसन कम्बिनेसन, टेन्सन नल्याऊ। त यो छ तरिकामा यसलाई मैले अरेन्ज गर्न पाउँछु। त यो अरेन्ज तिमी छवटा तरिका भनेको के हो? यो भनेको परम्युटेसन हो। तर कम्बिनेसनले के बोल्छ? तिमीहरू केही पनि होइन, जे भए पनि तिमीहरू एबिसी नै हो, बात खतम। यो भनेको कम्बिनेसन भयो, परम्युटेसन भनेको यो। परम्युटेसनमा धेरै लफडा छ, कम्बिनेसन सोझो हो। ओके, कम्बिनेसन सोझो हो, एकदम एकदम स्पष्ट रूपमा सोध्छ। सो भन, कम्बिनेसन र परम्युटेसनमा फरक बुझ्यौ? ल मलाई यति भन्दै, अब तिमीले कसैले तिमीलाई भन्छ परम्युटेसन र कम्बिनेसन फरक अलिकति बुझ्नु, जस्ट डिफरेन्स बुझ्यौ? I am teaching you difference, okay है। फिजिक्स क्लास लिनु छ प्लिज, ओके, पछि है पेड क्लासको प्रमोसन म यहाँ गर्दिनँ, तिमी मलाई पर्सनल मेसेज गर। ओके, अब म फेरि एउटा क्वेसन सिकाउँछु है। ल हेर, म अहिले के सिकाउँदैछु? परम्युटेसन र कम्बिनेसनको डिफरेन्स सिकाउँदैछु है। अब सपोज है, कुरा क्वेसन सुन है फेरि। एउटा प्यारोट यहाँ छ है, अब यो प्यारोट भनेको ल मानौँ न प्यारोट होला, ओके, यो प्यारोट यहाँ छ, ठिक छ, यो डब्बामा छ है, यो डब्बामा छ है, यो मान्छे यहाँ छ, ओके, ठिक छ, र यो भनौँ न केही मानौँ न फुटबल होला, ल मानौँ फुटबल होला है, फुटबल यहाँ छ है। सुन, यो तिनवटा हो है, एकदम एकदम ध्यान दिएर सुन है। मैले भनिदिएँ कम्बिनेसनमा यहाँ के के छ त कम्बिनेसनले के बोल्छ? यहाँ तिनवटा कुरा छ हैन, के के छ रे? एउटा चरा छ, एउटा मान्छे छ, एउटा फुटबल छ। कम्बिनेसनले यसरी बोल्छ, ए तिनवटा कुरा त हो नि, यसलाई अगाडि भन पछाडि भन म्याटर गर्दैन हैन, फुटबल छ, चरा छ हैन, मान्छे छ, मतलब छैन। कम्बिनेसन भनेको एउटै कुरा हो, यो तिनटैलाई इलु इलु गरिदिने, कम्बाइन गरिदिने, के कम्बाइन वेमा बोलिदिने, ए तिनवटा कुरा थियो, चरा थियो, मान्छे थियो, फुटबल थियो। तर परम्युटेसनको दिमागले सोच्दाखेरि ए होइन फरक थियो है, चरा चाहिँ यता बसेको थियो, मान्छे चाहिँ यता बसेको थियो, फुटबल यता थियो होइन, फुटबल उतातिर थियो, चरा यतातिर थियो होइन, मान्छे यता बिचमा थियो, यस्तो सेन्सहरू आउँछ। सो परम्युटेसनको लागि के हुन्छ? लजिकेबल हुन जान्छ क्या परम्युटेसनमा, तर कम्बिनेसन भनेको सबै एउटै हो। ल अब म धेरै बुझाउँदिनँ, I hope तिमीहरूले डिफरेन्स बुझ्यौ। त मैले एउटा डिफिनेसन के भनेको छु यहाँ, arrangement of a number where order matters, arrangement of a number where order does not matters. बुझ्यौ? बुझ्यौ? म सफल भएँ तिमीहरूलाई बुझाउनको लागि? ओके, सो मैले तिमीहरूलाई परम्युटेसन र कम्बिनेसन बुझाउन सफल भएँ है। म अलिकति फरक डिजाइनले पढाउने टिचर हो, ठिक छ। परम्युटेसन एन्ड कम्बिनेसनमा कन्सेप्ट बुझ्न बहुत जरुरी हुन्छ। ल सुन, अब म परम्युटेसन एन्ड कम्बिनेसनको टोटल युज हुने फर्मुला लेखाउँदैछु है। मतलब यो च्याप्टरमा तिमीले के के पढ्नुपर्छ सुन, परम्युटेसनको सुन है पहिला, परम्युटेसन कम्बिनेसन सुन है। परम्युटेसनलाई हामी पहिला रिप्रेजेन्ट कसरी गर्छौँ? पीले रिप्रेजेन्ट गर्छौँ, र कम्बिनेसनलाई हामीले रिप्रेजेन्ट केले गर्छौँ? सीले रिप्रेजेन्ट गर्छौँ। ध्यान देऊ है, परम्युटेसनलाई पीले रिप्रेजेन्ट गर्छौँ, कम्बिनेसनलाई सीले रिप्रेजेन्ट गर्छौँ। र जो जो स्टुडेन्ट्सहरू मलाई अस्तिदेखि नै 20-22 दिनदेखि क्लास लिइरहेको छ भने यो कम्बिनेसनको अलिकति फर्मुला थाहा भइसक्यो होला है। परम्युटेसनको माथि यन हुन्छ र तल आर हुन्छ, कम्बिनेसनको पनि सेम हाल हो, माथि यन हुन्छ र आर हुन्छ। त यो एन भनेको के हो सुन है, यो एन भनेको के हो? यो एन भनेको के हो? यन भन्नेलाई हामी टोटल भन्छौँ, टोटल।
र आर जुन छ नि, यो आर आरलाई हामी एउटा के भन्छौँ? सिलेक्टेड। कतिलाई तिमीले सिलेक्ट गरेको छौ। जसरी मानौँ न यहाँ 10 जना गधाहरू छ भने हामीले यसबाट 5वटा गधा उठाउनु पर्नेछ। त 10 भनेको के भयो? टोटल भयो। र 5 भनेको के भयो? आर भयो, बुझ्यौ? सिलेक्ट गरेको। जसरी इक्जाम्पलको रूपमा यहाँ 3 जना मान्छे छ, ओके, ल 3 जना मान्छे छ, यहाँबाट मलाई 2 जना उठाउनु पर्ने छ। त 3 जना भनेको यन भयो र 2 जना भनेको आर भयो, 2 जनालाई लिनुपर्ने छ, बुझ्नु? सो यन र आर को मिनिङ बुझ्यौ यो के हो? कहिले कहिले यसलाई यसरी पनि लेखेको देखिन्छ है, यसलाई यसरी मात्र नभनेर यसलाई कहिले कहिले तिमीहरू हेर्छौ भने यसो किताब सिताबमा लेखेको देख्छौ भने यसलाई यसरी पनि यस्तो तरिकामा पनि लेखेको हुन्छ, PN, R यसरी पनि लेखेको हुन्छ है। र कम्बिनेसनलाई पनि तिमीहरूले हेर्छौ भने CN, R भनेर पनि रिप्रेजेन्ट गरिन्छ, रिप्रेजेन्ट गर्ने तरिका हो। ओके, ल भन त, यति कुरा बुझेको सबैले क्रिस्टल एन्ड क्लियर, एकदम बेसिकली बुझाउँदैछु, टेन्सन नल्याऊ। ओके ल ठिक छ, यति कुरा बुझिरह हो। आरलाई के भनिन्छ फुल फर्ममा? आर भनेको सिलेक्टेड, सिलेक्सन हो के, कति सिलेक्ट गर्यो त टोटलबाट। जसरी यन भनेको 10 छ भने आर भन्ने 6 होला के है, ठिक छ। आर भनेको 6 होला, मतलब कि 6 जनालाई मैले सिलेक्ट गरेँ, सिलेक्ट गर्नेलाई आर भनिन्छ के, ठिक छ। ल डन, रिप्रेजेन्टेसन बुझ्यौ है, यसलाई यसरी यसरी रिप्रेजेन्ट गरिन्छ, यो पनि बुझ्यौ। अब मेन महामन्त्र बुझ है, यो च्याप्टरको मेन महामन्त्र र यो च्याप्टरको पनि मेन महामन्त्र र यो छुट्टै छुट्टै पोर्सन हो, मतलब कि तिमी कम्बिनेसन छुट्टै पढ्छौ र परम्युटेसन छुट्टै पढ्छौ। अहिले म डिफरेन्स बताउँदैछु, बहुत इन्ट्रेस्टिङ टपिक हो यो है। अहिले 15 मिनट मेरो पहिला भाषण सुनिहाल, त्यसपछि अझै मजा आउन थाल्छ कि। 15 मिनट जस मलाई सुन्ने कोसिस चाहिँ गर है प्लिज, किनकि नयाँ च्याप्टर हो, तिमीहरूको लागि नयाँ हुनसक्छ, कसैले पढेको होला, बेग्लै कुरा हो। महामन्त्रमा चाहिँ के छ, परम्युटेसनको एउटै मात्र फर्मुला छ, सुन, ए सरी, कम्बिनेसनको एक मात्र फर्मुला छ। कम्बिनेसनमा म तिमीलाई एउटा मात्र फर्मुला दिन्छु, त कम्बिनेसनको फर्मुला के हो? एनसिआर को एउटा मात्र फर्मुला छ मै पगलाहरू, n factorial divide by n minus r factorial र आर फ्याक्टोरियल। यो फ्याक्टोरियलको म मिनिङ बताउँछु, अहिले टेन्सन नल्याऊ, म सबै कुरा बताउँछु, के के हो, कहाँ कहाँ हो, के कसो हो, सबै बताउँछु, टेन्सन नल्याऊ। ओके, यो एउटा महामन्त्र के को हो रे? कम्बिनेसनको एउटा मात्र फर्मुला, धेरै होइन है। तर परम्युटेसन अलिकति भनौँ न डिफ्रेन्ट छ। परम्युटेसनमा चाहिँ 5वटा फर्मुला हुन्छ, 4-5वटा फर्मुला हुन्छ। ल फर्स्ट फर्मुला, यसको महामन्त्रवाला फर्मुला के हो? NPR n factorial divide by n minus r factorial, बुझ्यौ? यो चाहिँ परम्युटेसनको फर्मुला भयो है। दुईटा फर्मुला है, कम्बिनेसनमा म अब कुनै पनि फर्मुला लेखाउँदिनँ, यति एउटा मात्र फर्मुला हो है। र परम्युटेसन पढाउनुभन्दा अगाडि म कम्बिनेसन नै पढाउँछु, अहिले आउँछु म एकछिनमा, तर म सबै कुराहरू अहिले नै क्रिस्टल क्लियर गरिदिन्छु कि दुवै च्याप्टर के हो, डिफ्रेन्ट के हो पनि। ओके ल अब हेर, परम्युटेसनमा यो महामन्त्र कतिखेर युज गर्ने, नेचुरली जेनरली कहिले कहिले युज गर्ने। ओके अब हेर है, परम्युटेसनको मैले चारवटा फर्मुला भनेको थिएँ, लेख्दै जाऊ। अर्को पनि एउटा फर्मुला छ कम्बिनेसनको है, सरी परम्युटेसनको के फर्मुला छ? 2 नम्बरवाला फर्मुला छ, यो 1 नम्बर भयो है, यो 2 नम्बरवाला लेख त। यदि तिमीलाई लेटरहरूको एरेन्जमेन्ट दियो भने, if letters arrangement दियो भने, ARRANGEMENT arrangement दियो भने तिमीले एउटा फर्मुला लाउँछौ n factorial divide by n minus r factorial, sorry n factorial, sorry एकैछिन है, n factorial p factorial q factorial r factorial dot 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 हुँदै यसरी जान्छ। यो भन्ने फर्मुला तिमीले युज गर्छौ लेटर एरेन्जमेन्ट गर्दाखेरि। दाइ यो म कसरी युज गर्ने? पख म सिकाउँछु, अहिले फर्मुला लेखिराख, अहिले धेरै दिमाग नलगाऊ। आज हामी परम्युटेसन स्टार्ट गर्दैनौँ, आज हामी कम्बिनेसन नै स्टार्ट गर्छौँ, तर 15 मिनट शान्ति। ओके ल, त तेस्रो नम्बर फर्मुला लेख त सबैजना, यो फर्मुला भन्दा बाहेक म कहिले पनि जाँदिनँ, टेन्सन नलेऊ। ओके ल, अर्को फर्मुला यो कहाँ युज हुन्छ, मैले हल्का लेखेको छु है, यहाँ हेर, यो पनि लेख है अहिले चाहिँ, ठिक छ, लेटर अरेन्जमेन्ट गर्दाखेरि। ओके ठिक छ। ल अर्को थर्ड नम्बर फर्मुला के हो, तिम्रो एन्टी क्लकवाइज र क्लकवाइज हुन्छ कि, मतलब कि राउन्ड टेबल, सर्कुलर परम्युटेसन भन्छ कि त्यसलाई, राउन्ड टेबलवाला फर्मुला हुन्छ कि, एउटा के हुन्छ राउन्ड टेबल, लेख त circular permutation, CIRCULAR, circular permutation हुन्छ। सर्कुलर परम्युटेसन भनेको के हो सुन है, राउन्ड टेबल। यदि मान्छेहरूलाई सुन है, म यो क्रिस्टल एन्ड क्लियर नै गरिदिन्छु अहिले नै, एकदम ध्यान दिऊ है। यदि तिमीहरूले मान्छेलाई अरेन्जमेन्ट गर्नु पर्यो भने सामानहरूलाई, डिफ्रेन्ट डिफ्रेन्ट सामानहरूलाई अरेन्जमेन्ट गर्नु पर्यो भने, डिफ्रेन्ट डिफ्रेन्ट सामानलाई अरेन्जमेन्ट गर्नु पर्यो भने यसको एउटा फर्मुला के हुन्छ? फर्स्ट वाला फर्मुला के हुन्छ? n minus 1 factorial, यो फर्मुला हुन्छ। ओके, यो चाहिँ कतिखेर युज गरिन्छ रे? म लेख त, म रातो कलरले लेखिदिन्छु। ओके, यो चाहिँ मान्छेलाई, थिङ सामानलाई, ओके, डिफ्रेन्ट अब्जेक्टलाई, डिफ्रेन्ट OBJECT अब्जेक्टलाई, डिफ्रेन्ट अब्जेक्टलाई यदि अरेन्जमेन्ट गर्नुपर्छ भने हामीले यो फर्मुला लगाउँछौँ। ओके, यदि डिफ्रेन्ट अब्जेक्टलाई नभनेर यसमा तिमीलाई यदि n minus 1, एउटा अर्को पनि फर्मुला छ n minus 1 divide by 2, divide by 2 किन लगाएको? यदि तिमीलाई मोतीको माला बनाउने, ब्रासलेट बनाउने, सुन है तिम्रो सिलेबसमा भन्दैछु है, के रे माला बनाउने, ब्रासलेट बनाउने, माला, ब्रासलेट, अनि अर्को के भन्छ फुलको फ्लावरको मालाहरू हुन्छ, अरू डिफ्रेन्ट डिफ्रेन्ट यस्तै सर्कुलर के सर्कुलरको मालाहरू, मोतीको माला, ब्रासलेट भयो, नेक्लेस भयो हैन, जसरी नेक्लेस यानि CKLS necklace भयो, यिनीहरू टर्म हेर्न साथ यो फर्मुला लगाइदिने। Got it? Got it? मैले भनिदिएको छु, सुन है, यदि तिमीले डिफ्रेन्ट अब्जेक्ट भनेको कस्तो, जसरी मान्छे जहिले पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, त्यो ट्विन्स भए पनि केही न केही त्यसमा फरक हुन्छ कि, बुझ्यौ नि? मान्छे जसरी तिमीहरू सबै भैँसीलाई कालो हेर्छौ नि, हो, अब यो नबुझ कि सबै भैँसी कालो नै हो, बुझ्यौ नि? सबै भैँसीको अलिअलि फरक फरक हुन्छ है। जसरी मान्छेलाई अरेन्ज गर्दाखेरि जसरी कुनै मान्छे छ हैन, मान्छे छ भने मान्छे त डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट अब्जेक्ट हुनु पर्यो के, सामान डिफ्रेन्ट हुनु पर्यो है, सामान डिफ्रेन्ट हुनु पर्यो। र त्यतिखेर डिफ्रेन्ट अब्जेक्ट भयो भने n minus 1 formula use गर्ने। जब माला, ब्रासलेट, नेक्लेस, यो तिनवटा टर्म बहुत कमन छ, जहिले पनि तिम्रो सिलेबसमा तिनवटा टर्म सोध्छ। सो मोतीका माला, ब्रासलेट, नेक्लेस आयो भने यो फर्मुला झ्याप्पै लगाइदिने, बुझ्यौ? अहिले फर्मुला लगाउने कसरी त्यो म बताउँछु पछि, अहिले लगाइदिने भनेर बुझ्यौ। ल अब फोर्थ नम्बर फर्मुला पढौँ है। यो चाहिँ यसमै दुईटा फर्मुला छ, तर यसलाई हामीले ल ठिकै छ, दुईटै फर्मुला मानौँ। एउटा लास्ट फर्मुला छ, त्यसो भए चौथो नम्बरको फर्मुला। यसमा के हुन्छ, कहिले कहिले यनको पावर are वाला फर्मुला आइदिन्छ, कहिले यनको पावर यन वाला फर्मुला आउँछ। यो बेसिकली हामीले कहिले पनि त्यसरी युज गर्दैनौँ, ओके, यसलाई भनेर चाहिँ युज गर्दैनौँ, तर कहिले कहिले अकल झुकलमा हामीले युज गरिरहेको हुन्छौँ। ओके, जसरी पोस्ट बक्समा लेटर हाल्ने होइन, जसरी तिमीले एउटा क्वेसन, यो कमन, एकदम कमन क्वेसन हो यो होइन, 5वटा लेटर छ अनि 4वटा लेटर बक्स छ होइन, 4वटा लेटर बक्स छ, यसमा पोस्ट गर्ने। यो म देखाउँछु यो क्वेसनहरू, त अहिले भनिदिरहेको छु कि। सो यस्तो खालको क्वेसनहरूमा चाहिँ हामीले यो फर्मुलाहरू युज गर्छौँ, त्यो पछि म भन्छु। ओके, सो अहिले मेरो कुरा के बुझ्यौ, पर्मिटेसनमा यति मात्र फर्मुलाहरू छ, कम्बिनेसनमा यति मात्र फर्मुलाहरू छ, भयो खतम। ल म अगाडि बनाऊ। ल अब च्याप्टर स्टार्ट गरौँ म। ल भन, च्याप्टर म स्टार्ट गरौँ। ओके, च्याप्टर स्टार्ट गरौँ म। मेरो साउन्ड चाइनासम्म सुन्छ रे गधा, बुझ्यौ? मेरो साउन्ड चाइनासम्म सुन्छ, मेरो साउन्डमा प्रब्लमै आउँदैन, तिम्रो प्रब्लम हो त्यो। ओके, ल अब मैले च्याप्टर स्टार्ट गरेँ है, मैले च्याप्टर स्टार्ट गरेँ, let's start. Okay, ल डन। ल अब सुन, कहानी स्टार्ट गरेँ। सो मैले अब यहाँबाट के स्टार्ट गरेँ, तिमीहरूलाई कम्बिनेसन भन्ने टपिक स्टार्ट गरेँ, COMBINATION। ल म भने नि यति मक्खनको तर पढाइदिन्छु नि यो टपिक, तिमीलाई लाइफ टाइम प्रब्लम आउँदैन। ल म यति ग्यारेन्टीको साथ भन्छु, खालि आजको क्लास तिमी एटेन्ड गर, आफै तिमीलाई थाहा भइहाल्छ म के पढाइरहेको छु भनेर। सो कम्बिनेसनको जुनसुकै क्वेसन दियोस्, ओन्ली वान फर्मुला एक्जिस्ट। कुन फर्मुला हो रे? N factorial n minus r factorial र आर फ्याक्टोरियल। तर यो पढाउनु भन्दा अगाडि म 2 मिनटको एउटा कुरा बताउँछु। यो एन फ्याक्टोरियलको मिनिङ चाहिँ के हो, फ्याक्टोरियलको मिनिङ के हो के, त यो बुझाइदिनु पर्छ अलिकति। त सुन त, म थोरै यहाँ धेरै बोल्दिनँ, म हुन त पहिला पनि मैले बुझाइदिएको छु, धेरैलाई थाहा पनि होला। फ्याक्टोरियलको मिनिङ के हो, जसरी यो जुन फ्याक्टोरियल छ है, यो फ्याक्टोरियल, यसलाई भन्छ के रे, फ्याक्टोरियल भन्छ। लेख त, FACTORIAL, factorial भन्छ, जहाँ तहाँ युज भन्छ। फ्याक्टोरियललाई कहिले कहिले यस्तो एलले पनि रिप्रेजेन्ट गर्छ, जसरी यन, यसको अगाडि यन लगाइदिन्छ, एन फ्याक्टोरियल, र यसको डब्बामा यन हालिदिन्छ। यो चाहिँ जर्मनी फ्रान्समा चाहिँ युज हुन्छ। हामी ब्रिटिसहरूले चाहिँ, अब सरी ब्रिटिस भन्न छ, हामी के भन्छ एसियनहरूले चाहिँ यो युज गर्छौँ के है, हाम्रो एसियनहरूले चाहिँ यो युज गर्छौँ। बाँकी बाहिर बाहिर कन्ट्रीमा चाहिँ यो युज हुन्छ, त हामी यसलाई अहिले युज गर्दैनौँ, हामीले यो फन्टलाई मात्र युज गर्छौँ। ओके, ठिक छ। एन फ्याक्टोरियलको मिनिङ के हो अब सुन, जसरी मानौँ न एनको भ्यालु मैले 5 हालिदिएँ, 5 फ्याक्टोरियल कसैको पछाडि छ भने यो चाहिँ एउटा ओपन हुन्छ, यसरी घट्दै जान्छ, 5 पछि 4, 4 पछि 3, 3 पछि 2, 2 पछि 1 भयो, स्टप भयो है। 1 फ्याक्टोरियल लेख्नु पनि ठिक हो, नलेख्नु पनि ठिक हो। ओके, जसरी यहाँ तिमीलाई कसैले 10 फ्याक्टोरियल भनिदियो भने तिमी के लेख्छौ है? 10 हैन, के लेख्छौ तिमीहरू? 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 गर्छौ है। जसरी तिमीलाई कसैले भनिदियो यहाँ आलु फ्याक्टोरियल, त तिमी के गर्छौ? आलु इन्टु आलुबाट 1 घटाऊ, फेरि आलुबाट 2 घटाऊ, आलुबाट 3 घटाऊ है। सो फ्याक्टोरियल लास्टमा इन्डिङ गरेर फ्याक्टोरियल हालिदेऊ, बुझ्यौ नि? जसरी इक्जाम्पलको रूपमा तिमीलाई कसैले यन भनिदियो, यन फ्याक्टोरियल ओपन गर, त तिमी यनबाट 1 घटाऊ, यनबाट 2 घटाऊ, यनबाट 3 घटाऊ, यनबाट 4 घटाऊ, डट डट घटाऊ, लास्टमा गएर 3 2 1 मा गएर स्टप भइहाल्छ, हो कि? बुझ्यौ नि? मेरो कुरा प्रश्न छ, मेरो कुरा क्लियर छ एकदम? बुझ त, एकदम क्लियर छ। फ्याक्टोरियलको मिनिङ के हो? 1 घटाउने, 2 घटाइस भने गोली मार्देंगे, 1 घटाउने। कुरा क्लियर छ? ल अब सुन फेरि, यदि कसैलाई ठिक छ n plus 1, suppose n minus 1 भइदियो है, यसलाई ओपन गर त अहिले यन कति छ? यन माइनस 1 छ। यो डब्बामा घटाउँदै जाने, त फर्स्टमा यन माइनस 1, त्यसपछि यन माइनस 1 पहिलेदेखि छ, एउटा घटाउने, फेरि यन माइनस 1 पहिलेदेखि छ, दुईटा घटाउने, फेरि है एउटा पछि दुई आउँछ हैन, फेरि यन माइनस 1 पहिलेदेखि छ, तिनटा घटाउने, घटाउँदै जाने, लास्टमा जाँदै जाने। ओके, सो यन माइनस 1 भन्ने यन माइनस 1 माइनस 1 गरेर कति हुन्छ? माइनस 2 भइहाल्छ। माइनस 1 माइनस 2 भनेको कति हुन्छ? माइनस 3 भइहाल्छ। माइनस 1 माइनस 3 भनेको कति हुन्छ? माइनस 4 हुन्छ। बुझ्यौ नि? बुझिरहेको छौ मैले के भन्दा छु? फ्याक्टोरियलको मिनिङ के हो आज बुझ्यौ? मलाई भन त, च्याटमा भन त, म सुन्न चाहन्छु तिम्रो कुरा। फ्याक्टोरियलको मिनिङ बुझ्यौ तिमीहरू? भेरी गुड है। कोही छ कोही गधा नलायक नबुझ्ने? भेरी गुड है। ल ल ठिक छ। ओके, अब कम्बिनेसनमा जाउँ। एकजनाले चिच्याएको चिचाइ छ, दाइ तपाईँको चार्ज कम्दैछ, चार्ज कम्दैछ, त्यो 10% धेरै हो बाबु, तिमी टेन्सन नलिऊ। ओके ल, सो कम्बिनेसन अब हामी स्टार्ट गर्दैछौँ, एकदम ध्यान देऊ। हेर, कम्बिनेसनमा जम्मा जम्मी तिमीलाई एक दुई टाइपको हिसाब मात्र सोध्छ, डब्बावाला, बक्सवाला। ल, सो फर्स्टमा म डब्बावाला एउटा क्वेसनै दिन्छु। हेर, म एकदम सिम्पलै क्वेसन दिन्छु, तिमी ध्यान देऊ है। धेरै सोध्दैन कि यसमा, तिमीलाई म एउटै हिसाब सिकाउँछु, तिमी आफै बुझिहाल्छौ, ए यस्तो इजी क्वेसन छ त। सुन है, एउटा क्वेसन बुझाउँछु, तिमी पुरै च्याप्टरै बुझिहाल्छौ कम्बिनेसनको। दाइ साँच्चै रियली? बस मलाई 5 मिनट अझै ट्रस्ट गरिदेऊ, 5 मिनट तिमी ध्यान दिएर हेर्देऊ, बात खतम गरिदिन्छु, कम्बिनेसन च्याप्टरै उडाइदिन्छु तिम्रो जीवनबाट। ल हेर, ल एउटा क्वेसन लेखेँ, पहिला क्वेसन लेख, म क्वेसनै सिकाउँछु, म केही सिकाउँदिनँ, किनकि यसको कन्सेप्ट यति नै हो, खतम। यसमा क्वेसन नै हो मेन। 5 मिनटको भित्रमा पुरै कम्बिनेसन च्याप्टर मैले इन्ड गरिने भने तिमीहरू क्लास छोडेर गइदेऊ। ल म यो पनि भन्छु। ल हेर कसरी। So from 3 man, 3 MAN man and 7 woman है, a committee of 5 is to be, रे लेख रे गधाहरू, लेख लेख, बहुत काम लाग्छ है। 99.9% फिक्स। यदि कम्बिनेसनबाट क्वेसन काट्यो भने एनइबी बोर्डको मजाल छैन यस्तो क्वेसन बाहेक अर्को क्वेसन दिन सक्छ। ल यदि कम्बिनेसनबाट क्वेसन काट्यो एनइबी बोर्डले भने, यस्तै टाइपको क्वेसन काटेन भने म पढाउन छोडिदिन्छु। ल म यति पनि भने, किनकि योभन्दा बाहेक क्वेसनै छैन अर्को। ल लेख, त्यही भएर लेख। From 3 men र 7 womens, a committee of a 5 is to be formed. In how many ways can this be done so as to include at least right, at least, at LEAST, at least one man. रे मैले के भनेको थिएँ, जम्मा दुई प्रकारको हिसाब छ, एउटा चाहिँ एटलिस्ट भनेर आउँछ, एउटा चाहिँ एटमोस्ट भनेर आउँछ, एउटा चाहिँ कम से कम भनेर आउँछ, एउटा चाहिँ कम्तीमा भनेर आउँछ। नेपाली भाषामा बुझाएको एउटा एटलिस्ट हुन्छ र एउटा एटमोस्ट हुन्छ। के हुन्छ रे, दुई किसिमको हिसाब हुन्छ कम्बिनेसनमा। लेख त, मैले नै लेखाइदिन्छु तिमीहरूलाई। ओके, के हुन्छ रे, एउटा फर्स्ट वाला हिसाब एट लिस्ट हुन्छ, एट लिस्ट भनेर आउँछ, र अर्को भनेको एट मस्ट भनेर आउँछ। बस कहानी यति नै हो, बस कहानी यति नै हो है। र म यस्तो टाइपको 10 देखि 15वटा हिसाब सिकाउँछु, टेन्सन नलिऊ, ओके। ल सो अहिले एटलिस्ट वाला कन्डिसन पहिला म बुझाउँछु, त्यसपछि म एटमस्टमा जान्छु, ठिक छ? ल पहिला म एटलिस्ट बुझाउँ है, ठिक छ? पहिला एटलिस्ट बुझौँ है। एटलिस्टको मिनिङ के हो? कम से कम, कम से कम, कम से कम। जसरी तिम्रो पिकनिक जानुपर्ने छ, जसरी तिम्रो स्कुलमा पिकनिकको प्रोग्राम मानिरहेछ, ठिक छ? मानौँ न, म एउटा कथा सुनाउँदैछु, सुन है, 2 मिनटको कथा हो। आज धेरै कथै भइरहेछ, तर म भनिहालेँ, भनौँ न यो अलिकति थ्योरी पनि बुझाउनुपर्छ, अलिक कन्सेप्ट पनि बुझाउनुपर्छ, त्यही भएर म थोरै बोलिहालेँ है। मानौँ तिम्रो स्कुलमा तिम्रो क्लासमा प्रिन्सिपल आयो र तिमीहरू पिकनिक जाने प्रोग्राम बन्दैछ सबैजनाको, र तिम्रो प्रिन्सिपल आएर के भन्यो, कम से कम 500 रुपियाँ लिएर आऊ है तिमीहरू पिकनिकमा। अब तिम्रो ड्याडी धनी छ हैन, तिम्रो अङ्कल धनी छ, तिम्रो अङ्कल मुकेश अम्बानी छ माने, त तिमी 500 होइन 1000 ल्याउँछौ भने केही फरक पर्छ? पर्दैन। तर 500 भन्दा कम ल्याउनु भएन। यसको मिनिङ के हो? एटलिस्ट, एटलिस्ट कम से कम, कम से कम 500 लिएर 600 ल्याए पनि भयो, 700 ल्याए पनि भयो, 1000 ल्याए, करोड ल्याए त बोरै बोकेर ल्याएन, पुरा ट्रकै बोकेर आए, पैसाको मतलब छैन। कम से कम 500 चाहिँ हुनु पर्यो, बुझ्यौ? कम से कम भनेको मिनिङ के हो? एटलिस्ट हो। ल I hope तिमीले बुझेको होला यो कहानीले। ल अब म अगाडि बढेँ है। अब यो क्वेसनलाई म मजाले बुझाउँछु, सबैजना पेन छोडिदेऊ, जहाँ हातमा पेन छ भने, पेन हातमा छ भने छोडिदेऊ। म एउटा हिसाब सिकाउँछु, तिमी पुरै हिसाब च्याप्टरै बुझिहाल्छौ। ल प्रमिस गरिदिएको छु मैले तिमीहरूलाई, सबैजना हातको पेन छोडिदेऊ, हातमा पेन छ भने प्लिज प्लिज my request छोडिदेऊ। ल अब सुन, फ्रम 3 म्यान र 7 वुमन, 3 जना म्यान छ रे र 7वटा वुमन छ रे। ल त जहिले पनि यस्तो डब्बा बनाउने है, अहिले नबनाऊ, तिमीहरू कोही बनाउने होइन है, म 10वटा हिसाब सिकाउँछु, टेन्सन नलिऊ। तर एउटा हिसाब बुझ, 10वटा सिकाउनै पर्दैन मैले। यसरी जहिले पनि 3टा डब्बा बनाउने, धेरै 4वटा डब्बा बनाउनु पर्दैन, जहिले पनि म्याक्सिमम केसमा 3टा डब्बा बन्छ। ओके, सो म्यान र वुमनको कहानी चल्दैछ, त म यहाँ लेखिदिन्छु म्यान र यहाँ लेखिदिन्छु वुमन, ठिक छ? प्रब्लम छैन नि कसैलाई? के भनेको छ? 3वटा म्यान छ त ठिक छ, 3वटा म्यान छ भने म 3 लेखिदिन्छु यहाँ, 7वटा वुमन छ भने 7वटा वुमन लेखिदिन्छु र यहाँ सिलेक्सन लेखिदिन्छु। सिलेक्सन जहिले पनि यहाँ सिलेक्सन नै लेखिन्छ, लेख है। अब के छ क्वेसन? क्वेसन फेरि पढौँ त। फ्रम 3 म्यान र 7 woman a committee of 5 is to be formed. मतलब कि अ कमिटी, कमिटी भनेको ग्रुप, कमिटी भनेको के रे? ग्रुप। 5 जनाको ग्रुप बनाउनु पर्ने छ है। 3 जना महिला छ रे, 7 जना पुरुष छ रे, मतलब कि 7 जना, 1 2 3 4 5 6 3 6 7। हेर यो मेन 3 जना चाहिँ मेन छ रे र वुमन भनेको 7 जना छ, र यो सबै मान्छेबाट हामीलाई 5 जनालाई उठाउनु छ, 5 जनाको उठाएर ग्रुप बनाउनु छ, हो कि न? अङ्ग्रेजी बुझ्यौ? अङ्ग्रेजी बुझ्यौ? मैले के बुझाए बुझ्यौ नि है? 3 जना म्यान भयो, 7 जना वुमन भयो, कमिटी भनेको चाहिँ ग्रुप हो, 5 जनाको is to be formed, 5 जनाको कम्युनिटी मतलब कि म्यान र वुमन मिलाएर 5 जना चाहिँ चुज गर्नुपर्ने छ है। मैले यति कुरा बुझाएँ, सबैले बुझेको हो? ल त मलाई मैले यति लाइन अङ्ग्रेजीमा बुझाएँ, तिमीहरू सबैजनाको दिमागमा पस्यो कि पसेन? सधैँ सेमै हुन्छ, तरिका सधैँ सेमै हुन्छ, त्यही भएर यो लाइन बुझ्यौ। मैले के भने, म्यान दिएको छ 3 जना, वुमन दिएको छ 7 जना, 5 जनालाई टिप्नु छ अरे, ल 5 जनाको ग्रुप बसाउनु छ अरे, त्यति हो। ल कहानी त्यही नै हो। ल त ठिक छ दाइ, ल यो त मैले बुझिसकेँ। ल सबैजना बुझेको छ भने अब इजी भइसक्यो, यदि बुझेको छ भने त भेरी इजी भइहाल्छ। ल अब हेर, अब त सिद्धियो। सुन है, अब यहाँ पछि यो यहाँदेखि त यतिसम्म त तिमी बुझिसक्यौ है। ल अब यहाँ हेर, in how many ways can this be done so as to include at least one man, कम से कम यो जुन 5 जनाको ग्रुप बन्दैछ यसमा कम से कम एउटा म्यान हाल्नै पर्यो, एउटा म्यान, यो एउटा म्यान चाहिँ हाल्नै पर्यो। यानि कि म यहाँ एक लिए एकजना मान्छे जुन म्यान छ, पुरुष छ, हाल्नै पर्यो। एकजना पुरुष हाल्छौ भने 5 जनाको ग्रुपमा कतिवटा महिला हाल्न पाइन्छ? 4वटा। किनकि 5 जनाको ग्रुप बनाउँदैछौ भने एकजना पुरुष हाल्देऊ, चारजना महिला हाल्देऊ, भनेपछि 5 जना भयो टोटल। हेर त, ल अब मेरो मर्जी, म दुईटा म्यान लिन मिल्छ कि मिल्दैन? एटलिस्टको मिनिङ के हो? कमसे कम एकजना हाल्नै पर्यो, तर दुईजना पनि हाल्न पाइयो, तीनजना हाल्न पनि पाइयो, जति मन छ त्यति हाल्न पाइयो, ठिक छ नि? सो अब मैले म्यान दुईटा लिए त गर्ल्स कति लिनुपर्छ, वुमन कति लिनुपर्छ? पाँचवटा बनाउनको लागि दुईटा म्यान भइसक्यो त तिनवटा गर्ल्स बाँकी छ। 2 + 3 5 भयो, पाँचजना ग्रुप बन्यो। अब मेरो मर्जी, मैले तिनवटा म्यान लिइदिन्छु। तिनवटा म्यान लियो भने कतिवटा वुमन लिनु पर्यो? दुईटा वुमन लिनु पर्यो है। चारवटा म्यान लिन मिल्छ? चारवटा म्यान लिन मिल्छ? चारवटा म्यान लिन मिल्छ? एकजनाले भन्दैछ यस मिल्छ रे, रे गदा आफूलाई जोड्दैछ। त्यहाँ तिनजना मात्र पुरुष छ त तिमी चारजना उठाइहाल्छौ? आफूलाई नजोड, ठिक छ नि? सो चारजना लिन मिल्दैन, किन? चारजना के अरे पुरुष नै छैन। त कहानी इन्ड भइसक्यो, खतम। ल यति हो। त्यसपछि तिमी के गर्ने? C into C, C into C, C into C combination गर्दैछौ है। सो यो भनेको यन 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 हुन्छ, यन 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 हुन्छ, तिमीलाई थाहा नै छ। त यनको माथि के छ यहाँ हेर त, यो यतापट्टिको सी भनेको यता हो, टोटल हो। त्यसरी यो कति छ हेर त, 3 3 3 3 किन लेखेको? यो म्यानहरूको टोटल 3 छ, टोटल म्यान 3 छ। वुमन कति छ? 7, त 7 7 7। ल म्यानमा फर्स्टमा एउटा चोइस गर्यो, त्यसपछि दुईटा, त्यसपछि तिनटा, त एउटा दुईटा तिनटा। र वुमनमा पनि चारवटा तिनवटा, हेर त चारवटा तिनवटा दुईटा। ल सिद्धो है। अब यिनीहरूको इलु इलु गरिदेऊ, यो दुईटालाई यो दुईटालाई यो दुईटालाई प्लस गरिदेऊ, बात खतम, एन्सर आइसक्यो। ल यति नै हो बाबुहरू। ल कति इजी लाग्यो न तिमीहरूलाई? यसको बिचमा प्लस, फेरि यो ल्याऊ 3C2 into 7C3 plus, फेरि यो ल्याऊ 3C3 into 7C2 equal to. अब त यसलाई कसरी निकाल्ने त हेर, एउटा क्यालकुलेटर भन्ने डिभाइस हुन्छ, I think तिमीहरूले हेरेको होला जीवनमा, ओके हो, त्यसलाई युज गर्ने। क्यालकुलेटर भन्ने थाहा छ? हो, यो निकाल्नु पर्दैन, तिमीहरू 12 क्लासमा गइसकेको छौ, निकाल्नु पर्दैन। तिमीहरू झ्याप झ्याप क्यालकुलेटरमा यो सबै हाल, निकाल। अब धेरैलाई क्यालकुलेटरबाट निकाल्नै आउँदैन, त ल सुन म क्यालकुलेटरमा कसरी निकाल्ने। क्यालकुलेटरमा फर्स्टमा सबैसँग क्यालकुलेटर छ, यसो झिक त ल। म 2 मिनटको टाइम दिएँ, यदि तिमीहरूसँग 2 मिनट छ भने जाऊ फटाफट क्यालकुलेटर लिएर आऊ, म सिकाइदिन्छु अहिले नै। जाऊ, 1 मिनटमा टाइमै दिएँ, फटाफट क्यालकुलेटर लिएर आइहाल फटाफट सबैजना, म टाइम दिइरहेको छु। यो खालि क्यालकुलेटरमा प्लस गर्ने, एन्सर आफै आउँछ झ्याप्पै। ल क्यालकुलेटर लिएर आयो, अब म स्टार्ट गरौँ म स्टार्ट। ल सुन, क्यालकुलेटरमा एउटा येलो कलरमा सिफ्ट भन्ने हुन्छ, सिफ्ट बटन हुन्छ, पहिला सिफ्ट बटन थिच है, त्यसपछि सिफ्ट बटन थिचिसकेपछि तिमीले डिभाइड थिच, डिभाइड तिम्रो यहाँ सी लेखिन्छ, त सी को अगाडि र सी को पछाडि है दुईटा ठाउँ हुन्छ। त यहाँ यन भन्ने भ्यालु लेख, यहाँ आर भन्ने भ्यालु लेख। त यन भन्ने भ्यालु 3 हो, त यहाँ 3 लेख्ने, 1 हो भनेपछि यहाँ 1 लेख्ने, यसको भ्यालु आइहाल्छ। त अब प्र्याक्टिकल रूपमा म यहाँ देखाउँदैछु, हेर। जसरी इक्जाम्पल म क्यालकुलेटर खोलेँ, हेर मसँग सिफ्ट थिचेँ, डिभाइड थिचेँ, आयो, हेर त आयो कि आएन? ल खै, ल मानौँ न सिफ्ट थिचेँ, डिभाइड थिचेँ, यो अगाडि मेरो के आउँदैछ पखै, यो होइन मैले हटाइदिएँ। अब अगाडि यन लेख्छु, त यन कति छ हेर त, 3 थियो त 3 लेखेँ, 1 छ त 1 लेख्छु, फेरि मल्टिप्लाई थियो त मल्टिप्लाई, फेरि सिफ्ट थिचेर फेरि सिफ्ट थिच्छु, ओके, त यो मल्टिप्लाई थियो। अब यहाँ के छ, अघि के थियो, 7 थियो, 7 7 थियो त 7, 4 छ भने 4, फेरि म एउटा मल्टिप्लाई थिच्छु, फेरि सिफ्ट थिचेर सी थिच्छु, ओके। ल त फेरि सी कति थियो, बिचमा प्लस थियो होइन, सरी यहाँ प्लस हुन्छ, प्लस त सबैलाई एकैचोटि प्लस गर्न सक्छौ नि तिमीले, अरे न तपाईँ तिमीहरू यो निकाल न, वान बाई वान निकाल, सबैको भ्यालुहरू एकैचोटि प्लस गरिदेऊ झ्यापै क्यालकुलेटरमा। हेर म यसो गर न, तिमीले यसको भ्यालु निकाल यहाँ लेखिदेऊ, पक्का म सिकाइदिन्छु है कसरी गर्ने, म यो पनि सिकाइदिन्छु। तिमीहरू फर्स्टचोटि होला, गाह्रो हुनसक्छ। यसको भ्यालु कति आयो निकाल, यहाँ हाल है, यसको भ्यालु कति आयो निकाल। तपाईँ यो दुईटाको भ्यालु एकैचोटि पनि निकालेर हाल्न सक्छौ। कति आयो, 105 आयो। त्यसपछि यो प्लस छ, यसको दुईटाको भ्यालु निकाल, कति आयो, 105 आयो, 105 हालिदेऊ। यसको भ्यालु कति आयो, 21 आयो, हालिदेऊ। मानौँ न टोटललाई प्लस गरेपछि कति आयो, 105, 105, 21, 210, 210 plus 3, 231। ल 231 एन्सर भयो।
बुझ्यौ? क्यालकुलेटरमा यो निकाल्ने, यो निकाल्ने र यो निकाल्ने र प्लस गरिदिने, बुझ्यौ? अनि क्यालकुलेटरमा कसरी निकाल्ने, भर्खर मैले निकालेको होइन, यहाँ हेर त, म यो दुईटा टर्मलाई 105 भर्खर निकालेको होइन, बुझ्यौ? ल I hope तिमीहरूले बुझेको होला है। सो हाम्रो यसको एन्सर कति भयो? 102, 231 भयो। यही हो यसको एन्सर। ल खतम। कति इजी लागेन? सो यस्तै टाइपको हिसाब तिम्रो बोर्ड इक्जाममा सोध्छ है। अहिलेसम्मको इतिहासमा 99% यही हिसाबहरू सोधिरहेछ है, या कि एटलिस्ट वाला या कि एटमोस्ट वाला है। ल अब म फेरि हिसाबको हिसाबमा सिकाउँछु, टेन्सन नले। म कुन्टलका कुन्टल हिसाब सिकाउँछु, टेन्सन नले। ल म फेरि अर्को हिसाब सिकाउँ त्यसो भए। ल भन, म अगाडि बढौँ, हिसाब सिकाउँ त्यसो भए है। ल भन त फटाफट, म अगाडि बढौँ, नयाँ हिसाब सिकाउँ है त्यसपछि। ल म हिसाब सिकाएको सिकाइ गर्छु, टेन्सन नल्याऊ। म 10 देखि 15वटा हिसाब सिकाउँछु र आरामले सबैमा म सेम प्रोसेस गर्छु, टेन्सन नल्याऊ। तिमीहरूको प्र्याक्टिसलाई म एकदम बलियो बनाइदिन्छु, ल टेन्सन नल्याऊ है। त के छ एउटा क्वेसन लेख त, लेख त नेक्स्ट क्वेसन है। In how many ways a committee of three can be formed, three can be FORMED form। म ह्यान्डराइटिङ राम्रो लेख्दैछु, ट्राई गर्दैछु, okay. Out of 5 man and 2 woman, so that it always consist at least, हेर फेरि at least वाला आयो है, at least कम से कम at least one woman। ल क्वेसन यति मात्र हो भाइ। यस्तो कुनै पनि क्वेसन आयो भने सर्लक्क सल्युसन लेख्ने, तिमीलाई थाहा भइसक्यो रोहन दाइले अघि भनेको जस्तै you will make a डब्बा, तीनवटा डब्बा बनाऊ, ओके। यहाँ हुन्छ म्यान, अहिले म्यान छ, यहाँ हुन्छ वुमन, ओके, र यहाँ हुन्छ सिलेक्सन, ओके डन। अब क्वेसन पढौँ। In how many way a committee of a three, मतलब कि अब चाहिँ तीनजनाको ग्रुप फर्मेसन गर्नु छ रे। Three can be formed out of 5 man, पाँचजना म्यान छ, दुईजना वुमन छ, so that it always consist at least one woman, मतलब कि जहिले पनि एउटा महिला चाहिँ हुनैपर्छ, यो एउटा महिला चाहिँ हुनैपर्छ, यानि कि एउटा महिला हुनैपर्छ। एउटा महिला हालिदिएपछि तीनजनाको ग्रुप फर्मेसन गर्दैछु भने यहाँ कतिवटा पुरुष हाल्नु पाइन्छ? पाँचवटा पुरुष छ भने एउटा गइसक्यो, दुईटा, ए, तीनजना ग्रुप छ दुईटा, हैन? मलाई तीनजना मात्र चाहिन्छ, एकजना वुमन कम्पलसरी भनिदिएको छ यहाँ, एटलिस्ट कमसे कम हुनैपर्छ। त एउटा भइसक्यो यहाँ, त दुईटा भइसक्यो यहाँ, त तिनटा भइसक्यो। अब फेरि नेक्स्ट कन्डिसन, मेरो इच्छा यहाँ त दुईटा वुमन छ मसँग, त दुईटा पनि लिन पाइन्छ। यदि मैले दुईटा वुमन लिदिएँ भने यहाँ कतिवटा मेल लिन पाइन्छ? एउटा मेल लिन पाइन्छ। मैले तिनटा वुमन लिन मिल्छ? मिल्दैन, किनकि यहाँ तिनटा वुमनै छैन, त कसरी लिन्छौ तिमी तिनटा वुमन? ओके सिद्धियो, यति नै हो कहानी। अनि C into C, C into C, यसको एन भनेको 5 5, यसको एन भनेको 2 र 2, किनकि यो 5 हो, टोटल लेख्नुपर्छ। त्यसपछि यसकोमा सिलेक्सन कति 2 2 र 1 छ, त 2 र 1, र यसकोमा 1 र 2 छ, त 1 र 2, बस खतम। यो दुईटालाई प्लस गरिदेऊ, एन्सर आइसक्यो। 5 C2 into 2 C1 plus यसलाई लेख 5 C1 into 2 C2। ल यसलाई इन्टु यसलाई गरेर प्लस गरिदेऊ, यसको एन्सर झ्याप्पै आउँछ। क्यालकुलेटरबाट निकाले नि हुन्छ डाइरेक्टली। ओके सो निकाल त फटाफट, कति निकाल्यो तिमीहरूले? यसको भ्यालु 20 भयो, अनि यो 5 इन्टु 1 भनेको 5 हुन्छ, भनेको 25 यसको एन्सर हुन्छ है। 25 सबैको एन्सर हो, यसको 25 एन्सर हुन्छ। क्यालकुलेटरबाट निकाल न, मैले सिकाइसकेको छु है, जसरी न त फेरि सिकाइदिउँ एकचोटि, क्यालकुलेटर चलाउनु फेरि सिकाइदिउँ, सिकाउनु पर्छ मैले, क्यालकुलेटर चलाउन सिकाउनु पर्छ मैले। 52 हो। ल म क्यालकुलेटर एकचोटि चलाइदिन सिकाइदिन्छु ल एकचोटि म लास्टमा है। हेर त एकचोटि हाम्रो के भ्यालु थियो रे, हाम्रो 5 C2 into 2 C1 यो भनेको 20 आयो। ओके, प्लसको प्लस मैले यहीँ प्लस गरिदिएँ। Okay, 5 C 1 into 2 C C 2। हेर त एकैचोटि झ्याप्पै मैले सबैलाई एकैचोटि गरिदिएँ है। 25 आएन र? ए इजी छ त, सो त्यही भएर 25 आयो। बुझ्यौ सबैले? ल, सो यो पनि क्वेसन बुझ्यौ, यो क्वेसन बुझ्यौ कति इजी छ है। सो यस्तो क्वेसन बोर्डमा आउँछ कि 2 मार्क्समा। अब जुनसुकै क्वेसन पनि यस्तै छ राजा। ल हेर्दै जाऊ, फेरि एउटा नयाँ क्वेसन दिन्छु त्यसपछि है। ल हेर त, एउटा फेरि म क्वेसन दिन्छु है, एउटा क्वेसन फेरि दिएँ मैले। ल लेख त, in how many ways a committee of 8 members। हेर है, एकदम ध्यान देऊ, म क्वेसन किन धेरै सिकाउँदैछु, आज कम्बिनेसनको लास्ट डे हो, पर्मिटेसन मात्र तनावको विषय हो, पर्मिटेसनमा केही पनि छैन, सरी कम्बिनेसनमा केही पनि छैन, पर्मिटेसन मात्र तनाव हो। ओके, त भोलिदेखि हामी पर्मिटेसनको टेन्सन लिन्छौँ, आज कम्बिनेसन भ्याइदिउँ। Committee of 8 members be selected from 8 gentleman, G E N T L E M E N, man, gentleman and 6 ladies है। जेन्टलम्यान भनेको पुरुष, लेडिज भनेको तिमीलाई थाहा नै छ। ओके, ठिक छ। So if the committee is to be formed to include है, to include at least 3 ladies, कम से कम तीनवटा एटलिस्ट है, एटलिस्ट तीनवटा लेडिज चाहिन्छ नै चाहिन्छ भनिदियो भने अब यो क्वेसनलाई कसरी गर्ने, लास्ट एकचोटि गर त है। झ्याप जबेर त अब पढ्नै पर्दैन तिमीहरूलाई, क्वेसनै पढ्नु पर्दैन, किनकि यो क्वेसन अब इजी भइसक्यो तिमीहरूको लागि हैन। यहाँ चाहिँ जेन्टलम्यानलाई म म्यानै लेखिदिन्छु है, लेडिजलाई म लेडिज लेखिदिन्छु। जेन्टलम्यान कतिवटा छ? 8वटा। लेडिज कतिवटा छ? 6वटा। ग्रुप कतिजनाको बनाउनु पर्ने छ? यी 8वटा मेम्बरको कम्युनिटी फर्मेसन, मतलब कि 8जना चाहिन्छ ग्रुपमा। ओके, र यहाँ सिलेक्सन गर्नु छ है। ल हेर कति इजी छ अब सिलेक्सन। अब हेर, सो 3जना लेडिज कम्पलसरी चाहिन्छ नै चाहिन्छ, यानि कि 3जना लेडिज मैले हालिदिएँ त 8जनाको ग्रुप बनाउनु छ भने कतिजना पुरुष चाहिन्छ? 5जना। 3जना पछि म 4जना लेडिज पनि लिन पाइन्छ, 4जना लेडिज पनि 4जना, 4 4 8 भयो। 5जना पनि लिन पाइयो, 5जना लिएपछि 3जना हैन, किनकि 8जना भयो है। 6जना पनि लिन पाइन्छ, 2जना लिन पाइयो। डन, खतम। यति नै हो कहानी बबुवाहरू, सिधिसक्यो। कति इजी छ, छ कि छैन? सिसिसी गर्ने, 8 8 8 8 6 6 6 6 5 4 3 2 5 4 3 2 3 4 5 6 3 4 5 6। ल यसलाई प्लस गर, यसलाई प्लस गर, यसलाई प्लस गर, यसलाई प्लस गर, एन्सर टक्कै। बुझ्यौ? ठिक छ? क्वेसन बुझ्यौ सबैले? एन्सर बुझ्यौ? अब गर्न सकिरहेको छौ? अब हिम्मत आइरहेछ अलिकति बढी? ल भन त, अब यस्तो एटलिस्ट वाला क्वेसन गर्न सकिरहेको छौ तिमीहरू है? अब कन्फिडेन्ट आयो सबैलाई? आयो? खोइ त बोल्दै बोल्दै तिम्रो च्याट बक्स खोइ, च्याट बक्स छ के त? यो त बच्चाको खेल जस्तो, यी एकदम बच्चा भइसक्यो नि, त्यही त भन्दैछु नि। अब ल, अब एटमोस्ट वालामा जान्छु है, हुन्छ? अब एटमोस्ट वालामा जाँदा हुन्छ? ल अब एटमोस्ट वालामा म जाँदा हुन्छ। ल ल सेम क्वेसन, ल म धेरै दिमाग लाउँदिनँ, म सेम क्वेसनमा एटमसको कन्सेप्ट बताउँछु। एटमस मतलब कि मैले भनेको थिएँ दुईटा कन्सेप्ट हुन्छ, एउटा एटलिस्ट वाला हुन्छ, एउटा एटमस वाला हुन्छ। ल यही सेम क्वेसन छ बबुवाहरू है, खालि म फरक के गर्छु, यो लाइनलाई म मेटिदिन्छु, यो लाइनलाई म मेटिदिन्छु र यहाँ के सटाइदिन्छु, सुन म के सटाइदिन्छु लेख त। If the committee, लेख त, म यहाँ लाइन एउटा लाइन चेन्ज गरिदिन्छु यो क्वेसनमा। If the committee is to include not more than 3 ladies, यानि कि 3 भन्दा बढी लेडिज तिमीले हाल्न पाउँदैनौ। यो एटलिस्ट वाला कन्सेप्ट हो कि एटमोस्ट वाला कन्सेप्ट हो? एटमोस्ट वाला हो। एटलिस्ट भनेको 3 हाल, 4 हाल, 5 हाल, तिमीसँग जति छ त्यति हाल। तर यहाँ क्वेसनले के भन्थ्यो? Not more than 3 ladies, 3 भन्दा लेडिज हालिस् भने गोली मार्देंगे। ल त अब यो अलि यसको उल्टो कन्सेप्ट भयो है। ल अब सुन्नु त, यसको लागि पनि सेमै डब्बा बनाउने हो, नो नथिङ फरक। ओके, यो एटमस वाला कन्सेप्ट है, म नयाँ अर्को पढाउँदैछु फेरि। एटलिस्ट वाला तिमीहरू बुझिसक्यौ, एटलिस्टको मिनिङ बुझ्यौ? ओके, अब एटमसको बुझ। यहाँ चाहिँ म्यान छ, म्यान हालिदेऊ, म्यान 8 जना छ र वुमन लेडिज LADIS ladies 6 जना छ। ओके, र हामीले यहाँ सिलेक्सन नै गर्दैछौँ, स्पेलिङ मिलाऊ है सिलेक्सनको। ल अब सुन, तिमीलाई के भनेको छ क्वेसनले, लास्टको पढ त, इफ एक सेकेन्ड पहिला माथिको पढ, in how many ways a committee of 8 member, मतलब कि 8 जनाको समूह बनाउनु छ, ग्रुप बनाउनु छ र 8 जना जेन्टलम्यान छ, 6 जना लेडी छ, यिनीहरूबाट नै उठाएर 8 जना चुज गर्नु छ। तर कन्डिसन के भनेको छ यहाँ हेर त, दारू खाएर एउटा राइटर लेखेको छ, के लेखेको छ? If the committee is to include not more than 3 ladies, 3 जना भन्दा लेडिज बढी इन्क्लुड गर्न मिल्दैन। त मैले यहाँ 3 जना लेडिज हाले, 3 भन्दा बढी मिल्दैन, 3 सम्म मिल्छ, 3 सम्म हाल्न पाइयो, 3 भन्दा बढी मिलेन। त 3 जना लेडिज हाल्यो भने यहाँ जेन्टलमेनबाट कतिजना लिन पाइयो? 8 जना लिनुपर्ने छ भने 3 जना आइसक्यो, 5 जना। ओके, 3 जना भन्दा बढी पाइँदैन भने तल त पाइन्छ नि, त 2 जना हाल्यो भने यता 6 जना, 1 जना पनि हाल्न पाइयो नि त लेडिज, त 1 जना हाल्न पाइयो भने यता 7 जना, नहाल्न नि पाइयो, मतलब कि 0 जना हाल्यो भने 8 जना लिन पाइयो नि, किनकि 8 जना मेम्बर पुगिरहेछ यता, होइन? बुझ्यो? नलिँदाखेरि यता मान्छे त पुगिरहेछ त, 8 जनाले पनि हुन्छ, लेडिज नहुँदाखेरि पनि के प्रब्लम पर्छ, होइन? हो कि होइन? म इन्जिनियरिङ पढ्दाखेरि मेरो क्लासमा केटी नै थिएन, ल कुनै फरक पर्दैन, होइन? ठिक छ, हामी सान्डको तर पुरा कलेजभरि तहल्का मचाउँथ्यौँ, होइन? ठिक छ, मतलब हुँदैन थियो, ए ऊ बोलाएको छ त्यो बोलाएको छ, केटाहरूको आफ्नै राज थियो, होइन? इन्जिनियरिङ पढ्दा सो के भन्छ, लेडिज नहुँदाखेरि पनि केही फरक परेन है, तर बोइज पुग्ने जति छँदैछ, 8 जना ग्रुप बनाउनु पर्ने थियो, लेडन। सो अब यही हो कन्सेप्ट, यसको खतम। सी इन्टु सी पुरानै कन्सेप्ट, चारवटा छन्, चारवटा, 8 जना र 6 जना, 8 8 8 8 6 6 6 6 र 5 6 7 8 5 6 7 8 3 2 1 0 3 2 1 0। ल अब सबैलाई प्लस गरिदियो, यसलाई इलु इलु, यसलाई इलु इलु, यसलाई इलु इलु, यसलाई बस प्लस गरिदियो, एन्सर आइहाल्छ है, प्लस गरिदेऊ है। त 8 C 5 into 6 C, तिम्रो सरले यदि पढाएको होला तिमीहरू रुने न हाँस्ने भइसक्यो होला यो पढ्दाखेरि है। यति इजी कन्सेप्ट छ कि छैन हेर है। अब म के भनौँ, अब स्टुडेन्टलाई त म पढाउन सक्छु, टिचरलाई त पढाउन सकेन, ओके, त्यही भएर तिमीहरूलाई पढाउँदैछु। कमसेकम तिमीहरू टिचर बनेपछि यही सजिलो मेथडबाट स्टुडेन्ट्सहरूलाई पढाउने कि कमसेकम, ओके। म आफै कलेजमा हुँदाखेरि म रुन्थेँ यार, यो हिसाब कसरी बुझ्ने होला भनेर, ओके। तनाव कोही कोहीलाई होला, को को छ यस्तो स्टुडेन्ट्सहरू होइन, ठिक छ। ल ल एकचोटि म एउटा अब यसको त प्लस गर्न सक्छौ नि है, यसको प्लस गर्न सक्छौ, यसको प्लस गर्न सक्छौ, यसको प्लस गर्ने झ्यापै एन्सर लेखिदिनु। ल म यसको एन्सर पनि लेखिदिन्छु। यसको एन्सर छ वो 1589। ल सबैको एन्सर यति आएको हो, यही हो यसको एन्सर। ल है, यही यसको एन्सर हो, ठिक छ। यसको भ्यालु 1120 छ, यसको भ्यालु 420 छ, यसको भ्यालु 48 छ र यसको भ्यालु 1 छ, ओके। यो भइसकेपछि टोटल प्लस गरेपछि यति आउँदो रहेछ है, ठिक छ। ल अब म तिमीलाई एउटा गेम खेलाउँछु आज, ओके, त्यसपछि फेरि क्वेसन गरौँला। सबैजना च्याट बक्समा आइहाल फेरि। सर खतरा थाहा हुन्छ नि sir, okay thank you sir. म हुन्न दाइ मेरो, ओके। विदाउट क्यालकुलेटर कसरी गर्ने, विदाउट क्यालकुलेटर कसरी गर्ने त्यो पनि सिकाउँछु, टेन्सन नलिऊ, ओके। भोलि यो क्लासमा सिकाउँछु, आज होइन, ओके। ल ल्याङ्ग्वेज पनि सिकाउँछु, एउटा ल्याङ्ग्वेज पनि सिकाइदिन्छु, टेन्सन नलिऊ। ल म एउटा गेम खेलाउँदैछु, ओके, सबैजना तयार बसिहाल। म गेम खेलाउँदैछु हेर है, म गेम खेलाउँदैछु है, ठिक छ। तिमीहरू तयार बसिहाल च्याट बक्समा बसेर। I don't know कहाँ कहाँको स्टुडेन्ट्सहरू त तिमीहरू छौ, ओके। मलाई एउटा कुरा भन त, तिमीहरू कुन कुन कलेजबाट छौ? Just type your college name है, मलाई अरू केही सुन्नु छैन, टाइप your college name है, ठिक छ।
मलाई तपाईँको कलेजको नाम यसो हेर्नु छ के छ। ओके, ल यहाँ आइसक्यो है, युनाइटेड, सिसिआरसी, भिएनएस है, डिएमसी। ओके, फुल फर्ममा लेख न, फुल फर्ममा है, दुईचोटि नलेख है, सिसिआरसी। ओके ओके ल है, यहाँ धेरै मेसेज पेन्डिङमा पनि छ। Okay, I don't know. Okay, धेरै छ। Okay, Vishwaniketan, okay, United, Marialand, okay, Adarsh, okay okay, Kanyadeep, okay, LNIS। म नयाँ नयाँ कलेजको नाम सुन्दैछु है यहाँ हेर, पेन्टागन, ओके, धेरै छ, म एकदम धेरै, MIT, okay, blue bird, okay, Prasadi, okay, प्रसादीको पनि रहेछौ, okay, EIC college, okay, Xavier international college, okay, अरे बाप रे बाप, यति धेरै कलेज छ है, ट्रिनिटी, ओके, डिएभी, मतलब नेपालको हरेक कलेजबाट छ, हिमालयन, ओके, पेन्टागन, एस, ओहो हो, यहाँ त भयो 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 भयो, अत्याचार नगर है, यो त। सो सुन, सो म तिमीलाई एउटा कुरा के भन्न चाहेँ, अक्सफोर्ड सबै नेपालको हरेक कलेजबाट छौँ लगभग लगभग। ओके, सो I think नेपालको अब जति गए पनि यहाँ सिद्धिनेवाला छैन। ओके, ठिक छ। सो नेपालको हरेक कलेजबाट तिमीहरू पग्लाहरू यहाँ जोडिसकेको छौ, कसरी जोडियो मलाई थाहा भएन। ओके, ग्रिनल्यान्ड, ओके, नेपालको हरेक कलेजबाट तिमीहरू आइसकेको छौ you think crazy प्लेटफर्ममा। सो म तिमीहरूलाई एउटा कुरा के भन्न खोजेको है, ल ल धेरै कलेजबाट छौ, विराटनगर, ओके, ठिक छ, ल thank you so much. मैले तिमीहरूलाई एउटा कुरा के भन्न खोजेको, तिमीहरू क्लास बुझिरहेको छौ? मलाई यति कुरा भन त, तिमीहरू क्लास बुझिरहेको छौ? मैले विगत 15 दिनदेखि, के अरे 15 होइन 20-25 दिनदेखि पढाइरहेको छु है। प्यारो रोहन सर, तपाईँको आगो मैले पछि पढ्छु, मैले कपी गरेँ है राजा, एकदम ठुलो टेक्स्ट रहेछ, म कपी गरेँ पछि पढ्छु, दुर्गा लक्ष्मी। ओके, तिमीहरू बुझिरहेको छौ, मजाले बुझिरहेको छौ नि क्लासेसहरू है। ब्याट्री 4%, ओके ठिकै छ, केही छैन, म्यानेज गरौँला। सो भेरी गुड है। सो नेपालको धेरै सेक्टरबाट स्टुडेन्ट्सहरूले तिमीहरू क्लास जोइन गरिसकेको छौ। Okay, I am very happy to see that. Okay, ल ल ल, ग्लोबल कलेज अफ म्यानेजमेन्ट, ल thank you so much. Okay okay, ल अब नेक्स्ट हिसाब गरौँ है। ल ल म फेरि हिसाबमा गएँ। सो यसको रिजन के हो सुन है, देशैभरिको हरेक स्टुडेन्ट्सहरू यहाँ बिस्तारै बिस्तारै जोडिसक्यो है। तिमीहरूलाई थाहा छ कि छैन है, यो क्लास स्टार्ट गर्दाखेरि मैले 1000 स्टुडेन्टको लागि गरेको थिएँ, तर तिमीहरूलाई थाहा छ कि छैन करिब करिब 7000 स्टुडेन्ट्सहरू यो क्लास जोइन गरिसकेको छ। म्याक्सिमम रेकर्डिङ हेर्छ है, म्याक्सिममहरू रेकर्डिङ हेरिरहेछन् है। मैले रेकर्डिङको भ्यूहरू पनि सबै हेरिरहेको छु। ओके ठिक छ। So it's a great news, यो नेपालमा भनौँ न पहिलो पटक हुँदैछ। ओके ठिक छ। तिमीहरू अहिले नै क्लासमा कतिजना छौ मलाई थाहा छैन, एकचोटि हेरौँ। यो कनेक्टेड क्लास हुन्छ, यानि कि यो क्लासमा जो जो स्टुडेन्ट छ त्यो मात्र बोल्न मिल्छ। अहिले यो क्लास हुन्छ जस्तै कनेक्टेड हुन्छ, यो सेसन अरूसँग कनेक्टेड हुन्छ कि त्यहाँको स्टुडेन्ट चुपचाप होला, केही बोल्न मिल्दैन। ओके, सो यहाँ अहिले 268 जना स्टुडेन्ट छ। Okay, that is the great news है। तिम्रो क्लासमा 60 जना स्टुडेन्ट हुन्छ, 70 जना होला, म्याक्सिमम 100 जना होला। 100 जना कन्ट्रोल गर्न बहुत गाह्रो हुन्छ तिम्रो क्लासको टिचरलाई, तर यहाँ हेर हजारौँ स्टुडेन्ट एकैचोटि कन्ट्रोल हुँदैछ। Okay, this is the power of online. फेरि नबुझेको पनि होइन, तिमी बुझिरहेको छौ। ल अब हिसाब गरौँ, धेरै गफ नगरौँ। ओके ल नेक्स्ट एउटा हिसाब मैले गराएँ। ओके ल गरौँ त, एउटा राम्रो दामी खालको हिसाब बनाउँछु। ओके अहिले धेरै हिसाब बाँकी छ याद। The committee of five is to, ल ल ल हिसाबमा आइहालौँ है, गफ गाफ धेरै भइसक्यो। ओके अब यहाँ हिसाबमा हो है। A committee of 5 is to be constructed भन्ने छ यहाँ, CONSTRUCT constructed मतलब बनायो, from six boys, BOYS, boys and 5 girls. Okay ल सो के छ, a committee of 5 is to be constructed. 5 जनाको कम्युनिटी बनाउनु छ, ग्रुप बनाउनु छ, जहाँ चाहिँ 6 जना बोइज छन्, 5 जना गर्ल्स छन्। ओके कन्डिसन के छ, in how many ways can this be done so as to include and at least one boy and one girl. अब कन्डिसन अलिकति फरक छ यहाँ त, बाँकी सब कुरा पुरानै छ, तर तलको नाम पढ त, in how many ways can this be done so that include at least वाला नै कन्डिसन हो, नो प्रब्लम, मैले बुझिसकेँ। फर्स्ट वाला जुन कन्डिसन थियो नि एटलिस्ट वाला हो, यही कन्डिसन हो। तर एउटा बोय हेर न, वान बोय र वान गर्ल चाहिन्छ नै चाहिन्छ, एउटा गर्ल र एउटा बोय चाहिन्छ नै चाहिन्छ त्यो ग्रुपमा। कतिजना ग्रुपमा? 5 जनाको ग्रुपमा। ल मैले बुझेँ, तिमीले एउटा टेबल बनाउनु पर्छ है। ल टेबल सलक सलक टेबल बनाइदिने हो। ल हेर, ठिक छ। ल अब यहाँ हेर त, बोइज भयो गर्ल्स भयो। बोइज कतिवटा थियो? 6वटा। यहाँ हेर है, 6वटा लेखेको छ, अङ्ग्रेजीमा लेखेको छ 6 SIX 5 FIV। Okay ल हेर त 5, ठिक छ। र सिलेक्सन गर्नु छ, सिलेक्सन गर्नु छ। ल यति हो। यहाँ हेर, अब म के गर्छु हेर त, 1 बोय र 1 गर्ल हाल्नै पर्ने भयो, तर 5 जनाको ग्रुप बनाउँदाखेरि, यानि कि 5 जनाको ग्रुप बनाउँदाखेरि एउटा बोय एउटा गर्ल हाल्नै पर्यो। मानौँ न कुनैमा एउटा बोय हाल्दा, एउटा मैले बोय हालिदिएँ यता, त 5 जना ग्रुप बनाउँदैछ, म यहाँ 4वटा लिन मिल्यो। यो 4वटा गर्ल्स मध्ये एउटा त पर्छ नि, 4वटा गर्ल्सले दिन्छु, यो 4वटै गर्ल्सै छ, त एउटा त कमसेकम आइसकेको छ त, हैन? ल त्यसो भए म दुईटा बोइज लिउँ, दुईटा बोइज लिएपछि 3टा गर्ल्स लिनु पर्यो। किन? किनकि यहाँ हेर्न सक्छौ 5 जनाको ग्रुप बनाउनु पर्ने छ, 2 + 3 भनेको 5 भयो। ओके, सो त्यसै गरी 3टा बोइज लियो भने दुईटा गर्ल्स लिनुपर्छ, 3 + 2 भनेको पनि 5 भयो। एउटा सरी 3 पछि 4, 4वटा बोइज लियो भने यहाँ एउटा गर्ल्स लिन पाइन्छ। ओके, 4 + 1 भनेको पनि 5 हो। 5वटा गर्ल्स लियो भने जेरोवटा बोइज, सरी 5वटा बोइज लियो भने जेरोवटा गर्ल्स लिन पाउँछ? जेरोवटा गर्ल्स लिन पाउँछ? पाउँछ कि पाउँदैन? पाउँछ कि पाउँदैन? पाउँदैन। सो पाउँदैन भने यसलाई हामी मेटिदिने र यही हो हाम्रो question, C into C, C into C, C into C, C into C, बस खतम। 6 6 6 6 5 5 5 5 1 2 3 4 4 3 2 1, बस यसलाई प्लस गरिदेऊ। अब सबैलाई प्लस गरिदेऊ, यसलाई प्लस, यसलाई प्लस, यसलाई प्लस, यसलाई प्लस। सक्छौ? ल अगाडि बढौँ, म नेक्स्ट हिसाबमा जाउँ, म नेक्स्ट हिसाबमा जाउँ। धेरैजनाले एन्सर पनि निकालिसक्यो। ओके ल 455 यसको करेक्ट एन्सर हो, 455, 725 होइन राजा है, केही मिस्टेक होला एकचोटि हेर है, ठिक छ। यसको एन्सर कति हो रे? म लेखिदिन्छु एन्सर पनि। ओके एन्सर पनि लेखिदिन्छु 455। ओके ल ल अब म अलिकति डिफ्रेन्ट लेभलको हिसाब सिकाउँछु है, एकदम ध्यान देऊ है। ल यो लास्ट हिसाब हुनेछ अब चाहिँ है। अब सबै हिसाब यस्तै हो है, एउटा अन्तिम हिसाब म गराउँदैछु। ओके ठिक छ। त्यसपछि तिमी हेर, तिमी सबै कुनै जुनसुकै किताब खोलेर त्यहाँ होला सानो सानो प्र्याक्टिसेबल हिसाब होला, त्यो भोलि पनि अलिकति हिसाब गरौँला, कम्बिनेसनको पनि भोलि पनि गरौँला, तिम्रो बेसिक म्याथको अलिकति हिसाबहरू अझै पनि गराउला, तर एउटा यो हिसाब गराउँदैछु जुन चाहिँ मोस्ट इम्पोर्टेन्ट हिसाब छ, मोस्ट इम्पोर्टेन्ट हिसाब है। ल यो लास्ट हिसाब हो आजको क्लासको, त्यसपछि हामी गुड नाइट गरौँला। ओके ल सुन के छ, लेख त question. An exam EXAM examination IXINATION examination paper consist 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 of 12 question, 12 question. पहिला क्वेसन लेखिया, DIVID divided into two part. Question पहिले जस्तो थियो, टेन्सन लिनु पर्दैन तिमीहरू है। A and B. Part A contain सबैभन्दा डिफिकल्टै हिसाब आयो भने यही आउँछ कि क्वेसन्स यस्तै टाइपको आउँछ, मैले भन्न खोजेको यही आउँछ भन्ने छैन, यस्तै टाइपको आउँछ। Part B consist part B contains CONTAI contain remaining question है, remaining question. A candidate is required to attain 8 question. कति ठुलो क्वेसन हो दाइ है, क्वेसन लङै छ है यो चाहिँ अलिकति। क्वेसन सिलेक्सन सरी सिलेक्सन होइन, selecting at least 3 from each part in how many ways can the candidate selects the question? ल यति हो। यो यत्रो लङ क्वेसन छ है, यसमा त न वुमन छ न म्यान छ, केही छैन। त यसमा वुमन म्यान नभएर पार्ट ए छ र पार्ट बी छ। ल हेर्दै जाउँ न के छ कसो छ हेरौँ है। धेरै दिमाग नलाऊ, धेरै दिमाग कोही लाउँदैन, पहिला मेरो कुरा सुन्छ, सुन। हेर, हामीलाई एउटा कुरा त थाहा भइसक्यो, यो कम्बिनेसन च्याप्टर पढ्दैछु भने पहिला म एउटा डब्बा बनाइदिइहाल्छु, अरू मलाई थाहा छैन अरू है। ल म पहिला अहिले एउटा डब्बा बनाइदिएँ है, सिम्पली तपाईँ पढाउनुहोस् नपढाउनुहोस्, म तिनवटा कलम बनाइदिन्छु। ल खतम, पहिला यो बनाइदिन्छु म। अब के के छ पढौँ न। ल सुन, अब एकदम अङ्ग्रेजी बुझौँ है पहिला। An examination paper consist of 12 question. 12 question एउटा एक्जामिनेसन पेपरले कन्टेन गर्छ। तिम्रो एउटा इक्जाम पेपर भयो, मानौँ तिम्रो यो इक्जाम पेपर भयो है, यो इक्जाम पेपर भयो भने यसमा 1 देखि लिएर टक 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 12वटा क्वेसन छ। कतिवटा क्वेसन छ रे? 12वटा क्वेसन छ। एउटा इक्जाम पेपरमा 12वटा क्वेसन छ, सिम्पल छ कुरा भाइ, हैन? एउटा इक्जाम पेपरमा टोटल 12वटा क्वेसन छ। ल सो यहाँ लेख्दौ न total question, TOTL, total question equal to 12 भनिदिनु है। ल यहाँसम्म सबै मोहिनी मन्त्र तिमीहरू बुझिसक्यौ। ल अब सुन, divided into two parts A and B. Part A हेर, मतलब कि के भनेको छ, यो क्वेसन पेपर जुन छ नि, यो जस्तै तिमीहरूको क्वेसनमै हुन्छ नि, यो पार्ट ए हुन्छ, ग्रुप ए भन्छ तिमीहरूले होइन, ग्रुप ए, र यहाँ बिचमा हुन्छ ग्रुप बी। ग्रुप एमा सम क्वेसन होला, ग्रुप बीमा सम क्वेसन होला, त्यही त हो नि होइन। सो ग्रुप एमा र ग्रुप बीमा के भनेको छ यहाँ त, क्वेसनले के भनेको छ, part A consist 7 question, मतलब कि ग्रुप जुन पार्ट ए छ, यसमा 7वटा क्वेसन छ अरे। ल त लेख त, पार्ट एमा 7वटा क्वेसन छ अरे। त पार्ट बीमा कतिवटा क्वेसन होला? नपढिकन भन, यो क्वेसन नपढिकन नै भन्न सक्छौ है। टोटल 12वटा क्वेसन छ, पार्ट एमै 7वटा छ, त पार्ट बीमा कतिवटा होला? ल मलाई च्याटमा भनिदेऊ त, मलाई अरू कुरा सुन्नु छैन। टोटल 12वटा क्वेसन, 5वटा, भेरी गुड। त तिमीसँग ग्रुप बीमा, पार्ट बीमा चाहिँ कतिवटा क्वेसन छ रे? 5वटा, हैन? किनकि टोटल चाहिँ 12वटा क्वेसन छ र ग्रुप एमा 7वटा भनेको छ। यहाँ हेर्न, ग्रुप एमा part A consist 7 questions, part B contain remaining question. Remaining मतलब कति? छोडेको क्वेसनहरू बाँकी। 12बाट 7 घटाइदेऊ त रिमेनिङ 5वटा भयो, त अरू ग्रुप बीमा छ, मतलब कि ग्रुप बीमा 5वटा क्वेसन। कुरा क्लियर छ? ल अब यहाँसम्म हाम्रो, म रातो कलरमा टिक लगाइदिन्छु, अब माथि दिमाग नलगाऊ है। यतिसम्म यसको इन्फर्मेसन सिधिसक्यो, यहाँसम्मको कहानी सिधिसक्यो, यहाँसम्म केही पनि होइन। ओके, अब सुन, A candidate is required to attain 8 question, मतलब कि एउटा क्यान्डिडेट मतलब एउटा स्टुडेन्टले 8वटा क्वेसनको मात्र उत्तर दिने हो। 12वटा क्वेसन छ र 8वटाको मात्र उत्तर दिनु पर्यो। अघि पनि हेऱ्यौ नि तिमीले, वुमन र म्यान यति धेरै छ तर 5वटा ग्रुप मात्र बनाउनु पर्यो, 6वटाको ग्रुप मात्र बनाउनु पर्यो। त त्यस्तै छ, 12वटा क्वेसन छ तर 8वटा मात्र सल्भ गर्नु पर्यो। तिम्रोमा भनेको हुन्छ नि, याद छ तिमीले पहिला पहिला बच्चामा पढ्दाखेरि है, अटेम्प्ट एनी 5 क्वेसन भन्छ नि, याद छ? तिम्रो क्वेसन पेपरमा कहिले तिमीले हेरेको छौ attempt only 2 question from here है? 5वटा क्वेसन दिन्छ, भन्छ यो दुईटा मात्र अटेन्ड गर, अरू नगर, गरी पनि मार्क्स पाउँदैनस्। कोही कोही जान्ने धना एकदम दिमागी लालहरू के गर्छ, त्यसलाई पनि सल्भ गरिदिन्छ, एक्स्ट्रा मार्क्स पाउने होइन के अरे, होइन? ठिक छ। त्यही भएर यस्तो क्वेसनमा कन्डिसन के भनेको छ, 8वटा क्वेसन चाहिँ त्यो मान्छेले गर्नु पर्यो रे। के भयो? एकैछिन एकैछिन एकैछिन, स्क्रिन सेयर बन्द भयो, एकैछिन है। ए ल, सो 8वटा क्वेसन सल्भ गर्नु पर्यो। ल मैले बुझिसकेँ, 8वटा गो ल त यहाँ लेखिदेऊ part A part B selection. Part एमा कति क्वेसन छ रे? 7वटा, पार्ट बीमा 5वटा। ओके, 8वटा क्वेसनको ग्रुप बनाउनु छ, मतलब कि एनी how 8वटाको सिलेक्ट गरौँ। यहाँबाट सिलेक्ट गर, यहाँबाट सिलेक्ट गर, नो प्रब्लम। तर क्वेसनले के भनेको छ यहाँ हेरौँ है, 8वटा क्वेसन सिलेक्ट गर्नुपर्नेछ। At least 3 from each, यानि कि तिमीले यताबाट पनि यताबाट पनि कमसे कम तीन तीनवटा क्वेसन लिनु पर्यो। ग्रुप एबाट पनि तीनवटा कम्पलसरी लिनै पर्यो, ग्रुप बीबाट पनि कम्पलसरी तीनवटा लिनै पर्यो। यहाँ हेर्दा क्वेसनमा के भनेको छ है, selecting at least 3 from each. From each भनेको मिनिङ के हो? ए ग्रुप एबाट पनि तीनवटा क्वेसन सल्भ गर्नै पर्छ, ग्रुप बीबाट पनि तीनवटा गर्नै पर्छ। तर तीन तीन गरिसकेपछि त 6 मात्र भयो, त दुईटा तिम्रो मर्जी हो, जहाँबाट पनि उठाइदेऊ। त सुन त, सपोज मैले यताबाट 3 लिएँ भने यताबाट म कतिवटा लिन मिल्छ? 5 लिन मिल्छ? मिल्छ। यदि तीनवटा नगरेर म यताबाट चारवटा सल्भ गरिदिन्छु भने यताबाट कति मिल्छ? यताबाट पनि चारवटा सल्भ गर्नु मिल्यो। यताबाट मैले 5 लिएँ भने यताबाट 3 मिल्छ। यताबाट 4 गऱ्यो भने यता मिल्छ 2, ए सरी, ए 5, यताबाट 6 लिएर यता मिल्छ। यता मैले 6 लिइदिएँ तर यता मैले 2 लिन मिल्छ? मिल्दैन। 2 लिन मिल्दैन। किन मिल्दैन? किनकि एटलिस्ट तीनवटा क्वेसन लिनु पर्यो, तर यहाँ दुईटा छ नि त, दुईटा मिल्दैन, तीनटा लिनु पर्यो। त यहीँसम्म तिम्रो क्वेसन स्टप भइहाल्छ। C C C C C C C C, खतम। यही हो एन्सर। ल यही हो, यही हो, यही हो, खतम। किन रुइरहेको छु, भइहाल्यो नि, खतम भइसक्यो। ल हेर। ल अब यसलाई प्लस गरिदियो, यसलाई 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 प्लस गरिदियो है। प्लस गरिदिइसकेपछि यसको एन्सर चाहिँ कति आएको छ? 420 आएको छ यसको एन्सर है, 420 आएको छ। ल 420 प्लस गरिदियो है, सिद्धो। लु भन, बुझ्यौ कम्बिनेसन? बुझ्यौ सबैजना? कम्बिनेसनको मेन क्वेसन तिमीले बुझिसक्यौ। ल I hope. दाइ बिना क्यालकुलेटर कसरी पढ्ने त? बिना क्यालकुलेटरवाला तरिकाहरू भोलि सिकाउँछु के, टेन्सन नल्याऊ। ओके दाइ 1% चार्ज छ। ल मेरो चार्ज 1% छ। मैले गुड नाइट गरेँ। Bye bye everyone, see you in the next class. यसको तिमीहरू साथीहरूलाई पनि वाट्सएप ग्रुपमा जोइन गराऊ, छैन भने मेरो नम्बर पठाइदेऊ। ओके, र म तिमीहरूको वाट्सएप ग्रुपमा अहिले नै नोट हालिदिन्छु। Good night.